प्रार्थना गरिराख्नुहोस् जबसम्म तपाईँको जीवनको कथालाई परमेश्वरले परिवर्तन गर्नुहुन्न। हामी हरेकको जीवनमा एउटा न एउटा कथा छ। त्यो कथालाई तपाईँले बोकेर आउनुभएको छ। प्रार्थना गर्नु कहिले पनि नरोकिनुहोस्। जस्तै पनि स्थितिमा, परिस्थितिमा तपाईँले प्रार्थना गरिराख्नुहोस्। प्रार्थनाले मात्र तपाईँको डेस्टिनीलाई बदलाउन सक्छ। प्रार्थनाले मात्र तपाईँको नियतिलाई बदलाउन सक्छ, तपाईँको भाग्यलाई बदलाउन सक्छ। अनि परमेश्वर त्यो पक्षमा हुनुहुन्छ। उहाँको छोराछोरीले प्रार्थना गरून्, बिन्ती चढाउन् भनेर उहाँ चाहनुहुन्छ। बाइबलले भन्छ, जसले ढकढकाइरहन्छ, अङ्ग्रेजीमा ढकढकाइरहनु भन्ने शब्द प्रयोग गरेको छ अङ्ग्रेजी बाइबलमा। जसले ढकढकाइरहन्छ उसको लागि ढोका चाहिँ उग्रिन्छ। जसले खोजिरहन्छ, एकपल्ट मात्र खोज्छ होइन, खोजिरहन्छ, उसले पाउँछ। अनि यो दिनहरूमा परमेश्वरले यस्ता व्यक्तिहरूलाई खोजिराख्नु भएको छ। परमेश्वरले उहाँको कान हामीतर्फ उहाँले फर्काइराख्नु भएको छ, ताकि यो छोराछोरीको त्यो आवाजलाई सुन्न पाऊँ, प्रार्थनालाई सुन्न पाऊँ। उहाँले उहाँको कानलाई उहाँले फर्काइराख्नु भएको छ। अनि यो दिनहरूमा म विश्वस्त छु, परमेश्वरले धेरैजनाको प्रार्थनाको आन्सरहरू दिइराख्नु भएको छ। जब हामी घुँडामा जान्छौँ भने अनेकौँ अनआन्सर्ड प्रार्थनाको आन्सरहरू चाहिँ आउन सुरु हुन्छ। परमेश्वरले त्यो प्रार्थनाको आन्सर दिन सुरु गर्नुहुन्छ। मैले रिसेन्टली एउटा आमालाई भेट्ने मौका पाएँ। यो आमा अति धैर्यताको साथमा बसिराख्नु भएको रहेछ। धेरै समय अगाडि परमेश्वरसँग उसको एन्काउन्टर भयो। अनि सायद उहाँको जीवनमा भएको कुराहरू मसँग साझा गर्न चाहन्थे, तर चर्चमा हामी भिड हुन्छौँ, घरमा पनि भिड हुन्छौँ, कोही बेला हामीसँग समय हुँदैन। तर एक दिन म घरमा बसेर प्रार्थना गर्दै थिएँ, कुनामा बसेर। कोही बेला म ढोकाहरू बन्द गर्छु, किनकि मलाई कसैले पनि नदेखोस् भन्ने म चाहन्छु। मलाई प्रार्थना गर्नु, परमेश्वरको वचन अध्ययन गर्नु मलाई खुब मनपर्छ। अनि अचानक यो आमा आउँछन्। मैले ढोका ढकढकाएको पनि आवाज सुनिनँ, तर कसो कसो मान्छे हिँड्दै गरेको आवाजलाई मैले सुनेँ। जसै यो आमा रुमभित्र आउनुभयो अनि यो आमाले मलाई यसरी भन्छ, पास्टर, धेरै समय भयो मसँग परमेश्वरले धेरै कार्य, धेरै काम उहाँले गरिराख्नु भएको छ, उहाँको उपस्थितिलाई मैले थाहा गरिरहेको छु, अनि त्यो कुराहरू तपाईँसँग म साझा गर्न चाहन्छु। अनि मैले सोध्न थालेँ। अनि यो आमाले मलाई भन्न सुरु गरे, यो दिनहरूमा परमेश्वरले अलग तरिकाले उहाँले मलाई छुइराख्नु भएको छ, उहाँको उपस्थितिलाई मैले अनुभव गरिरहेको छु, मेरो जीवनको कथालाई उहाँले बदलाउनु भएको मैले अनुभव गरिरहेको छु, मेरो परिवारमा परमेश्वरले नयाँसँगले काम गरिराख्नु भएको छ। परमेश्वर यति ज्यादा मसँग बोल्नुहुन्छ, यति ज्यादा बोल्नुहुन्छ, अनि कोही बेला म भन्ने गर्छु, प्रभु अब भयो म सक्दिनँ भन्ने स्थितिमा म पनि पुग्छु, तर पनि परमेश्वर मसँग बोल्नुहुन्छ। मेरो प्रार्थनाको भाकाहरू, शब्दहरू, प्रार्थना गर्ने शैली नै बदलेर गयो। अहिले म मेरो परिवारको लागि मात्र प्रार्थना गर्दिनँ, म मेरो परिवारमा मात्र केन्द्रित हुँदिनँ। परमेश्वरले मलाई अर्कै नेत्र, अर्कै परमेश्वरले त्यो दृष्टि परमेश्वरले मलाई दिनुभएको छ। परमेश्वरले मेरो दृष्टिकोणलाई बदलाइदिनु भयो। रातको समयहरूतिर पनि मलाई परमेश्वरले उठ्नुको लागि आज्ञा गर्नुहुन्छ, म उठ्छु। सुरु सुरुमा मेरो श्रीमान मलाई देखेर छक्कै परे, तर त्यो परिवर्तन चाहिँ क्षणिक थिएन, त्यो परिवर्तन चाहिँ निरन्तरको परिवर्तन थियो। निरन्तर रूपमा परमेश्वरले मलाई स्पर्श गरिराख्नु भएको थियो, निरन्तर रूपमा परमेश्वरले मलाई अगुवाई गरिराख्नु भएको थियो, निरन्तर रूपमा परमेश्वरले उहाँको अभिषेक मेरो जीवनमा खनाइराख्नु भएको थियो, अनि निरन्तर रूपमा परमेश्वरले मेरो हृदयमा त्यो आवाज हालिदिइराख्नु भएको थियो। अनि म छक्कै परेँ, मैले सोधेँ, के भयो त? यो आमाले मलाई भन्छ, प्रभुले मलाई सिकाउनुहुन्छ, मैले बोल्ने भाषाहरू सिकाउनुहुन्छ, मैले मानिसहरूसँग कसरी सङ्गत गर्नु सिकाउनुहुन्छ, मैले मानिसहरूसँग कसरी व्यवहार गर्नु प्रभुको आत्माले मलाई सिकाउनुहुन्छ। धेरैचोटि मलाई एक्लै बस्न पनि अराउनुहुन्छ। अनि प्रार्थनामा मैले धेरै लामो समय स्ट्रगल गर्थेँ, प्रभुको उपस्थितिलाई थाहा गर्थिनँ, तर यो समयहरूमा मैले स्ट्रगल गरिराख्नु परेको छैन। जसै म प्रार्थनामा जोडिन्छु, म सिंहासनमा पुगेको म अनुभव गर्छु, परमेश्वरको समीपमा, परमेश्वरको नजिकमा पुगेको अनुभव गर्छु। अनि यो पालिको अनुभव बेग्लै छ।
अनि मेरो जीवनबाट जुन चाहिँ अभिषेक बग्दैछ, त्यो अभिषेक चाहिँ मेरो जीवनमा मात्र सीमित रहेको मैले देखिरहेको छुइनँ। मेरो जीवनमा भएको अभिषेकहरूले चाहिँ मेरो परिवारलाई पनि छुँदैछ। मसँग आमेन भनेर भन्नुहोला। अनि मेरो परिवारमा पनि परमेश्वरले ठुलो बदलाउलाई लिइराख्नु भएको छ। तपाईँलाई चर्च थाहा छ, म एउटा कुरो तपाईँलाई बताइदिउँ। चर्च परमेश्वरले ठुलो एउटा सिफ्टिङभित्र मण्डलीलाई लगिराख्नु भएको छ। अनि प्रभुले मलाई यसरी भन्नुभएको थियो यो वर्षको सुरुमा, सुरुमा थोरै व्यक्तिले मात्र पक्रिन्छ, तर समय आउँछ सबैले पक्रिन्छ त्यसलाई। सबै मानिसहरू चाहिँ त्यो अभिषेकभित्र जिउन सुरु गर्छ, त्यो उग्रेको स्वर्गीय मुनि जिउन सुरु गर्छ। अनि यो दिनहरूमा मैले देखिरहेको छु हरेकको जीवनमा परमेश्वरले काम गरिराख्नु भएको छ। जसै यो वर्षलाई हामी कम्प्लिट गर्छौँ नि, यहाँ सयौँ मानिसहरू खडा हुनेछन्। परमेश्वरले शक्तिशाली रूपमा एउटा फौजको रूपमा हाम्रो बिचमा खडा गर्नुहुनेछ। इजिकेलको किताबमा त्यो कुरो पाउँछौँ। ड्राई बोन्सलाई जब प्रोफेसी गर्यो, अगमबानी बोल्यो, तिनीहरूमा जीवन फर्क्यो। अनि जीवन मात्रै फर्केन, बाइबल यसरी भन्छ, तिनीहरू चाहिँ ठुलो सैन्य दलमा तिनीहरू परिणत भएको छ। सैन्य दल बनाइकन परमेश्वरले तिनीहरूलाई खडा गर्नुभएको छ। अनि यो दिनहरूमा परमेश्वरले गरिराख्नु भएको कार्यलाई हामीले महसुस गरिरहेका छौँ। जसै हामीले प्रार्थना गरिरह्यौँ त्यो समय अब बिदाईको समय आयो। अनि मैले त्यो टेस्टिमोनीलाई सुनेपछि हामीले प्रार्थना गर्नु सुरु गऱ्यौँ। जसै प्रार्थना गर्नु सुरु गऱ्यौँ नि, मैले स्वर्गको पोर्टल खोलेको मैले अनुभव गरेँ। अनि त्यहाँबाट त्यो तेल चाहिँ खनिँदै थियो। जसै यो छोरीमाथि तेल खनिँदै थियो, प्रभुले मलाई भन्नुभयो यो चाहिँ हर्षको तेल हो, हर्षको अभिषेक हो। अनि जसै खनिन सुरु गरे नि, यो छोरी यति ज्यादा परमेश्वरको आनन्दले भरे, त्यहाँको वातावरण अर्कै भयो। अनि अर्को छोरी छेउमा बसिरहेको थियो, उसले यसरी भने, मैले येशूलाई देख्दैछु, येशू मेरो आँखाको अगाडि खडा भइरहेका छन्। अब यो दिनहरूमा परमेश्वरले हरेकको जीवनबाट त्यो पर्दाहरूलाई हटाउनु हुँदैछ। अब येशूलाई देख्ने समय आएको छ, येशूको आवाजलाई सुन्ने समय आएको छ, विश्वासमा स्थिर भएर खडा हुने समय आएको छ। किनकि परमेश्वरले यो काम चाहिँ मण्डलीमा अलरेडी उहाँले सुरुवात गरिसक्नु भएको छ। अयुबको किताबमा यसरी भन्छ 11 अध्यायको 7 पदमा, के तपाईँ परमेश्वरको रहस्य र गहिराईलाई बुझ्न सक्नुहुन्छ? के तपाईँ सर्वशक्तिमानको सीमालाई जाँच्न सक्नुहुन्छ? त्यो त स्वर्गभन्दा अल्गो छ। तपाईँले के गर्न सक्नुहुन्छ? त्यो चिहानभन्दा गहिरो छ। तपाईँले के जान्न सक्नुहुन्छ? त्यसको नाप पृथ्वीभन्दा लामो छ र समुद्रभन्दा पनि चौडा छ। यो दिनहरूमा परमेश्वरले त्यो उहाँको मिस्टिरियस कुराहरू, रहस्यमय कुराहरू उहाँले हरेकलाई उहाँले प्रकट गर्न गइराख्नु भएको छ, हरेकलाई साझा गर्न गइराख्नु भएको छ। मैले एक दिन प्रार्थना गर्दै थिएँ, प्रभु मसँग बोल्नुभयो, मलाई मनपर्छ प्रभु बोल्नु भएको कुराहरू तपाईँको अगाडि राख्नु। अनि प्रभुले मलाई भन्नुभयो, तेरो हात खोल त, अनि म तँलाई मागेको चिजहरू म तँलाई दिन गइरहेको छु। अनि मलाई लाज लाग्यो, मेरो स्वभाव हो नि, म खोलेर कसैसँग बात मार्नु सक्दिनँ, कतिवटा कुराहरू माग्ने कुरा म भन्न सक्दिनँ। अनि मेरो हात चाहिँ यति मात्र गयो। अनि प्रभुले बुझ्नुभयो मेरो हृदयको कुराहरू। खासमा मेरो हात चाहिँ यतिमा जानुपर्ने थियो, तर मैले यति मात्रै हात मैले बढाएँ। अनि बढाउँदै गर्दा प्रभुले भन्नुभयो, प्रभुले मलाई मिठो कुरो भन्नुभयो, तेरो हात सानो तैँले बढाए तापनि मैले तेरो हृदयको कुराहरू देखेको छु, म तँलाई ठुलो कुराहरू दिन गइरहेको छु। अनि प्रभुले मलाई के भन्नुभयो भन्दाखेरि, तेरो म बाहिरी कुरालाई मैले हेरिरहेको छुइनँ, तेरो हृदयभित्र चाहिँ तेरो हात ठुलो हातलाई मैले देखिरहेको छु, किनकि त्यो ठुलो हातको नाप अनुसार तैँले माग्दैछस्। अनि त्यो कारणले गर्दा तेरो बाहिरी हातको नापलाई होइन, तर मैले तेरो हृदयको हातको नापलाई मैले देखेको छु। त्यो कारणले गर्दा प्रभुले मलाई यसरी भन्नुभयो, म ठुलो कुराहरू तेरो जीवनमा ल्याउन गइरहेको छु। अनि त्यही कारणले गर्दा परमेश्वरले हाम्रो विचारहरूलाई हेर्नुहुन्छ, परमेश्वरले हाम्रो हृदयहरूलाई हेर्नुहुन्छ। अनि मण्डली, म तपाईँलाई एन्करेज गर्न चाहन्छु। पहिलो इतिहासको किताबमा हामी जाँदै गर्दा आज हामी त्यहीँबाट एक दुईवटा बुँदाबाट हामी अध्ययन गर्नेछौँ, एक दुईवटा पोइन्ट्सहरूलाई त्यहाँबाट हामी लिनेछौँ। 4 अध्यायको च्याप्टर 4 को 9 र 10 हामी पढ्न गइरहेका छौँ। तर त्योभन्दा पहिले हामी एउटा कुरो याद गरौँ, हामी प्रार्थना गर्नु रोकिनु हुँदैन। प्रार्थनाले हाम्रो जीवनको कथालाई बदलाइदिन्छ। प्रार्थना गरिराख्नुहोस् जबसम्म तपाईँको जीवनको कथा बदलेर जाँदैन।
तबसम्म घुँडामा बसिराख्नुहोस् जबसम्म तपाईँको जीवनको कथा बदलिँदैन, किनकि प्रार्थनामा ठुलो शक्ति छ। बाइबलमा हामी जाबेजको विषयमा, याबेजको बारेमा हामी पाउँछौँ। फर्स्ट क्रोनिकल्स च्याप्टर 4 को 9 र 10 लाई हामी लिँदैछौँ। त्यसो लेखेको छ, याबेस आफ्नो दाजुभाइभन्दा बढी मानको थिए। मसँग हात हलाएर आमेन भनेर भन्नु होला। वाह, कति रमाइलो। अचानक यहाँनिर यो भर्सलाई पढ्दै गर्दा जाबेजको बारेमा, याबेसको बारेमा अचानक हामी पढ्ने मौका पाउँछौँ। जाबेजको बारेमा बाइबलमा थुप्रै कुराहरू केही पनि लेखिएको छैन, तर सुरुमै जाबेजको बारेमा या वंशावलीको बारेमा चाहिँ तपाईँले पढ्नुभयो भने, च्याप्टर 4 मा पढ्नुभयो भने यहुदाको विशेष गरी गोत्रको बारेमा लेखिएको छ या वंशावली लेखेको छ, वंशको बारेमा लेखिएको छ। तर लेख्दै जाँदाखेरि भर्स 9 मा हामी आउँछौँ भने त्यहाँनिर चाहिँ जाबेजको बारेमा हामी पाउँछौँ। अनि मैले एक दिन पढ्दै थिएँ कि प्रभुले मसँग यति साह्रो स्ट्रङली बोल्नुभयो। अनि प्रभुले मलाई भन्नुभयो, ए भनेर मसँग बोल्नुभयो। अनि उहाँले मलाई भन्नुभयो, मलाई रमाइलो लाग्छ कि मेरो परमेश्वर मसँग बोल्दै गर्दा नि मेरो संसारिक बुवा मसँग जसरी मसँग बोल्नुहुन्थ्यो नि मलाई त्यस्तै लाग्छ। त्यो कारणले गर्दा यहाँ जति नै बुवाहरू हुनुहुन्छ, तपाईँले एउटा कुरा याद गर्नुहोला, तपाईँले तपाईँको परिवारमा जसरी व्यवहार गर्नुहुन्छ, तपाईँको छोराछोरीहरूसँग जसरी तपाईँ बोल्नुहुन्छ नि, तपाईँले परमेश्वरको पिक्चरलाई चाहिँ तपाईँले तपाईँको परिवारमा तपाईँले तयारी गर्नुहुन्छ। त्यो कारणले गर्दा नानीहरूले पनि परमेश्वरलाई हेर्दै गर्दा तपाईँ जस्तै हेर्छन्। यदि तपाईँ दयालु हुनुहुन्छ भने नि मेरो परमेश्वर पनि दयालु हुनुहुन्छ भनेर बुझ्छन्। यदि तपाईँ खडुस भन्ने शब्द प्रयोग गरे, माफ गर्नुहोला, यदि तपाईँ खडुस हुनुहुन्छ भने नि नानीहरूले पनि त्यसरी बुझ्छ, हाम्रो परमेश्वर त त्यस्तै हुनुहुन्छ होला भन्ने। सो कसैलाई एउटा स्ट्रिटमा एउटा व्यक्तिलाई सुसमाचार प्रचार गरियो र उसले भन्छ, उसलाई यसरी मानिसहरूले भन्छन्, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वर चाहिँ माया गर्ने पिता हुनुहुन्छ। अनि भन्दै गर्दा यो केटोले यसरी भन्छ, म परमेश्वरलाई त चिन्दिनँ, तर मेरो बाबु चाहिँ खतरा छ भनेर उसले भनेको हुन्छ। अनि त्यो कारणले गर्दा तपाईँले कसरी जिउनुहुन्छ यसले ठुलो प्रभाव चाहिँ पार्छ। अनि मेरो लाइफमा पनि, मेरो जीवनमा पनि मेरो बुवाले चाहिँ हामीलाई वास्ता गर्नुहुन्थ्यो। हामी काखमै हामी बस्थ्यौँ, हामी जिस्किन्थ्यौँ, हामी हिँड्थ्यौँ। अनि रमाइलो क्षणहरू हामीले मेरो बुवासँग हामीले बिताउने हामीले मौका पायौँ। अनि प्रभुको बारेमा बुझ्दाखेरि पनि मलाई गाह्रो परेन। म जहिले पनि प्रार्थना गर्छु, मेरो परमेश्वर गाह्रो हुनुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँ हामीलाई छिटाउने, हामीलाई वास्ता गर्ने, उहाँ हामीलाई दया गर्ने, प्रेम गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले पनि बुझ्ने मौका पाएँ। अनि बाइबल यसरी भन्छ, तिनी चाहिँ विशेष गरी दाजुहरूभन्दा बढी मानको थिए। मसँग आमेन भनेर भन्नु होला। मलाई यो भर्सले साह्रो छुयो क्या। अनि प्रभुले मलाई त्यो कुरो भन्नुभयो। अब परमेश्वरले यसरी भन्नुभयो, जाबेज जस्तो व्यक्तिहरू चाहिँ म मण्डलीबाट खडा गर्न गइरहेको छु। परिस्थिति छ, अन्यलता छ, अन्धकार छ, अभाव छ, थुप्रै कुराहरू छ, तर त्यो ठाउँमा पनि जाबेज चाहिँ खडा भएको छ। अनि ऊ प्रार्थना गर्नु कहिले पनि रोकिएको छैन। जाबेजले भन्छ, म प्रार्थना गरि नै राख्नेछु जबसम्म मेरो जीवनको कथा चाहिँ बदलिँदैन। उसको जीवनको कथा राम्रो छैन। उसको पृष्ठभूमिलाई तपाईँले हेर्नुहुन्छ भने अहिले हामी त्यो बारेमा एकछिनमा हामी जानेछौँ। ऊ गाह्रो स्थितिमा जन्मेको छ। आमाले पनि उसलाई लेबल लगाएको छ, तिमी त सरो हो, तिमी त कष्ट हो, तिमी त वेदना हो, तिमीलाई मैले त्यसै जन्माएको छुइनँ। किनकि हिब्रूहरूको संस्कार अनुसार, कल्चर अनुसार चाहिँ नाममै मान्छेको क्यारेक्टर हुन्थ्यो, नाममा नै मान्छेको सबै कुरो चाहिँ लुकेको हुन्थ्यो। अनि त्यही अनुसार उनीहरूलाई नाम चाहिँ दिइन्दथ्यो। तर जाबेजले भन्छ, आमा तपाईँले गलत मान्छेलाई तपाईँले सम्बोधन गर्दै हुनुहुन्छ। सायद तपाईँले मेरो दाजुहरूलाई भनेको मानिलिन्थ्यो होला, तर म त्यस्तो व्यक्ति होइन। म चाहिँ प्रार्थना गर्ने व्यक्ति हो। जबसम्म मेरो जीवनको त्यो दुखन्त कथा चाहिँ बदलिँदैन, म प्रार्थना गरि नै राख्छु। अनि आजको दिन परमेश्वरले एन्टियोकमा यस्ता थुप्रै व्यक्तिहरू अब खडा गर्न गइराख्नु भएको छ। जाबेज जस्तो व्यक्तिहरू खडा गर्न गइराख्नु भएको छ। अनि जसले भन्छ, जबसम्म मेरो जीवनको कथा बदलिँदैन तबसम्म म प्रार्थना गरिराख्नेछु, जस्तै स्थिति र परिस्थितिमा भए तापनि। अनि मलाई मन परेको कुरा चाहिँ उनी चाहिँ आफ्ना दाजुभाइहरूभन्दा पनि बढी मानको थियो। अनि बाइबलले भन्छ के मानको थियो भन्ने कुरो त हामी पाउँदैनौँ, तर त्यसको आन्सर चाहिँ अलिकति मुनितिर पाउँछौँ, किनकि जाबेज चाहिँ प्रार्थना गर्ने मानिस थिए।
कसै व्यक्तिले मलाई यसरी भने, म कसैसँग डराउँदिनँ भनेर उहाँले भन्नुभयो मलाई, तर म प्रार्थना गर्ने मान्छेसँग चाहिँ डराउँछु भनेर उहाँले भन्नुभयो। प्रार्थनामा ठुलो शक्ति छ। सो जाबेजलाई एउटा लडाकु मानिस भनेर, ज्ञानी, बुद्धिजीवी, के के भन्नुहुन्छ तपाईँले, ठुलो पोजिसनमा ओहदामा भएको मान्छे भनेर चाहिँ होइन, तर बाइबल यसरी भन्छ, तिनीहरूको दाजुभाइभन्दा पनि बडो अनरको किन ऊ थियो भन्दाखेरि बाइबलले भन्छ तिनी चाहिँ बढी प्रार्थना गर्ने मानिस थिए। अनि परमेश्वरको बाचा छ, यो अन्तिम दिनहरूमा चाहिँ म मेरो प्रार्थना गर्ने आत्मा चाहिँ सबैमाथि खन्याउँछु भनेर उहाँले भन्नुभएको छ। कसैलाई पनि पक्षपात नगरिकन हरेकमाथि खन्याउँछु भनेर उहाँले भन्नुभएको छ। अब हामी खडा हुने समय आएको छ। तिनकी आमाले चाहिँ याबेस नाउँ राखेकी थिइन्, किनभने तिनले भनिन्, मैले त्यसलाई वेदनामा जन्माएँ। तपाईँको साथीलाई वेदनामा भनेर भन्नु होला। तपाईँको जीवनको कथा त्यस्तै होला, वेदना भन्ने शब्द सुन्नुभएको होला। धेरैको जीवनमा वेदना होला, कष्ट होला, आँसु होला, सङ्घर्ष होला, त्यो पेनलाई तपाईँले देख्नु भएको होला। आमा चाहिँ विश्वासमा चल्ने आमा जस्तो हामी देख्दैनौँ, तर शरीरको आँखाले जे कुरो देखे आमाले ती कुरो बताइदिए। किनकि आमाले भन्छ, तिमी जन्मिँदै गर्दा म गाह्रो स्थितिबाट भएर गएको, अनि त्यो वेदनालाई म बिर्सिनु चाहँदिनँ, त्यो वेदनालाई म जीवित राख्न चाहन्छु, त्यो वेदनालाई चाहिँ म तिमीमा देख्न चाहन्छु। जाबेज जब तिमी हुर्किँदै जान्छौ, त्यो वेदना चाहिँ मेरो लागि अझै आलो हुँदै जान्छ। तर बाइबल यसरी भन्छ, भर्स 10मा, याबेसले यसो भनेर इजरायलको परमेश्वरलाई पुकारा गरे, बिन्ती छ मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, तपाईँको हात म माथि रहोस्, मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको प्रार्थना सुन्नुभयो। त्यतिमै अन्त भएको छ। जाबेजको बारेमा तपाईँले केही पनि पाउनुहुन्न बाइबलमा, तर यो पावरफुल त्यो प्रार्थनालाई चाहिँ रेकर्ड गरिएको छ, लेखिएको छ। जाबेजले चारवटा बुँदामा प्रार्थना गरेको छ, फोर फोल्ड भनेर भन्न सक्छौँ। नम्बर 1मा उसले भनेको छ, मलाई आशिष दिनुहोस्। नम्बर 2मा ठुलो इलाका दिनुहोस्। अनि तेस्रो नम्बरमा उसले भनेको छ, तपाईँको हात म माथि परोस्। अनि तेस्रोमा चाहिँ मलाई जोखिमबाट जोगाउनुहोस्, ताकि मलाई कुनै चोटले पनि नदुखोस्। बडो रमाइलो कुरा छ। तपाईँले यो च्याप्टरलाई पढ्नुहुन्छ भने नि यहाँ थुप्रै वंशवाली कुराहरू देख्नुहुन्छ। तर जाबेजको बारेमा तपाईँले हेर्नुहुन्छ भने जाबेजको प्रार्थनाको बारेमा मात्र यहाँ लेखिएको छ। यो वंशवालीमा अचानक एउटा नाम आएको छ, सडनली एउटा नामलाई हामी देख्न सक्छौँ, जसको नाम चाहिँ जाबेज हो, याबेज हो। याबेजले कुनै कुराहरू खतरा कुरा गरेर चाहिँ चिनिएको होइन, मैले तपाईँलाई सुरुमा भन्दै थिएँ। तर याबेज चाहिँ उसको प्रार्थनाको कारणले गर्दा चिनिएको छ। याबेज भनेको पेन हो, वेदना हो। उसकी आमाले सानै उमेरमा नै, गर्भबाट जन्मिँदाखेरि नै उसलाई लेबल गरेको थियो, ट्याग लगाइदिएको थियो, तिमी चाहिँ एउटा सरो हो, तिमी चाहिँ एउटा वेदना हो। तर हामी एउटा कुरो के थाहा गरौँ भन्दाखेरि याबेसले आफ्नो विगतलाई कहिले पनि भविष्य बन्न दिएन। याबेसले आफ्नो विगतलाई कहिले पनि भविष्य बन्न दिएन। अनि बाइबलले यसरी भन्छ, हाम्रो सुरुवात जस्तै भए तापनि अन्त चाहिँ महान हुन्छ, अन्त चाहिँ ग्रेट हुन्छ। जब हामी साँच्चै नै प्रार्थनामा हाम्रो समयहरू हामी बिताउँछौँ भने। नम्बर 1 पोइन्टमा तपाईँले लेखिराख्नु होला, नम्बर 1 बुँदा, जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि, प्रार्थनाले नि तपाईँको पहिचानलाई, तपाईँको आइडेन्टिटीलाई परिवर्तन गरिदिन्छ। याबेस जसरी चिनिनु पर्थ्यो, बाइबलले भन्छ ऊ त्यसरी चिनिएको छैन।
किनकि उसको दुःखको कथालाई परमेश्वरले सदाको लागि बदलाइदिनु भएको छ। हिब्रूको किताबमा तपाईँले पढ्नुभयो भने 11:6 पढ्नुभयो भने तपाईँले यसरी पाउनुहुन्छ, हाम्रो परमेश्वर चाहिँ हामीलाई इनाम दिने परमेश्वर हुनुहुन्छ। जसले उहाँलाई खोज्छ तिनीहरूलाई उहाँले इनाम दिन्छु भनेर भन्नुभएको छ। याबेसको आमाले भने, मैले त कष्टमा उसलाई जन्माएको, पेनमा उसलाई मैले जन्माएको। तर याबेसले त्यो लेबललाई स्वीकार्नु अस्वीकार गरे। अनि याबेसले प्रार्थना गर्छ, होइन, स्वर्गले दिएको लेबल मात्र म लगाउँछु, स्वर्गले जे कुरो भन्छ म त्यो कुराहरू मात्र सुन्छु। अनि याबेसले प्रार्थना गर्न सुरु गरे। हुनसक्छ याबेस जस्तै तपाईँको जीवनमा फेलियर होला, तपाईँ विक हुनुहुन्छ होला, कमजोर हुनुहुन्छ होला, तपाईँको हृदय टुटेको होला, ब्रोकन हुनुहुन्छ होला, तपाईँ धेरै कुरामा तपाईँ असल देखिनुहुन्न होला सायद। तर आजको दिन म तपाईँलाई इन्करेज गर्छु, याबेसले जस्तै तपाईँले ती कुरालाई इन्कार गर्नुहोस्, मान्छेले दिएको लेबललाई इन्कार गर्नुहोस्, मान्छेले दिएको पहिचानलाई तपाईँले इन्कार गर्नुहोस्। तर स्वर्गले जे कुरो ल्याउँदैछ त्यसलाई यस भनिकन भन्नुहोस्, प्रार्थना गर्न सुरु गर्नुहोस्। तपाईँको जीवनलाई परमेश्वरले सदाको लागि बदलाउनुहुन्छ। प्रार्थनाले चाहिँ तपाईँलाई एउटा नयाँ चिनारी दिने काम चाहिँ गर्छ। आज यस चर्चको सिनियर पास्टर बुवा हाम्रो बिचमा हुनुहुन्न, परमेश्वरको घरमा जानुभयो। उहाँ धेरै प्रार्थना गर्ने मान्छे हो। उहाँलाई हामीले देख्थ्यौँ, रात्रिको समयमा उहाँ पलङबाट उठ्नुहुन्थ्यो र प्रार्थना गर्नुहुन्थ्यो। अनि मैले बाइबलको कुराहरू उहाँबाटै सिकेको खासमा चाहिँ, किनकि उहाँले हामीलाई बाइबल पढाउनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो। उहाँ बोल्ने मात्र व्यक्ति हुनुहुन्थेन, उहाँ जिउने व्यक्ति हुनुहुन्थ्यो। अनि सुरुको समयमा दार्जिलिङमा जब यो सेवकाईलाई सुरुवात गर्नुभयो, एन्टियोकको भिजन जब उहाँभित्र हालिदिनु भयो, अनि मानिसहरूले लेबल लाउने काम गरे। हुन्छ के त, तपाईँ त्यति सक्षम देखिँदैन, तपाईँको पृष्ठभूमि पनि त्यस्तै छ, तपाईँको एडुकेसन पनि त्यस्तै छ, तपाईँको कनेक्सन पनि छैन। मानिसहरूले बोल्न सुरु गरे। मानिसहरूले जे कुरो देख्छ नि त्यही कुरो बोल्छ है। अनि मानिसहरूले बोल्न सुरु गरे। तर उहाँ त्यस्तो व्यक्ति हुनुहुन्थेन, उहाँ स्वर्गीयको आवाजलाई सुन्ने व्यक्ति हुनुहुन्थ्यो। स्वर्गले भनेको थियो, दार्जिलिङमा म सयौँ मण्डली दिँदैछु, परिवारहरू दिँदैछु, समय आउँदैछ तेरो पुस्ताले सेवकाई गर्नेछ, मण्डलीबाट धेरै लिडर्सहरू म खडा गर्छु। उहाँभित्र परमेश्वर बोलिराख्नु भएको थियो। अनि समय आयो, उहाँले निरन्तर रूपमा प्रार्थना गरिराख्नुभयो अनि उहाँको चिनारीलाई परमेश्वरले चेन्ज गर्नुभयो। अनि शक्तिशाली मण्डलीको रूपमा परमेश्वरले एन्टियोकलाई दार्जिलिङमा खडा गर्नुभयो। मसँग आमेन भनेर भन्न सक्नुहुन्छ। अनि त्यही कारणले गर्दा जाबेजलाई हेर्छौँ भने ऊ पीडामा जन्मिँदै भए तापनि जाबेजले के गर्यो भन्दाखेरि उसले भन्छ, होइन, म यसरी चिनिनु हुँदैन, मेरो असफलताले चिनिनु हुँदैन, मेरो कमजोरीले म चिनिनु हुँदैन, म अयोग्य व्यक्तिले चिनिनु हुँदैन, किनकि मेरो भविष्य चाहिँ परमेश्वरको हातमा छ। यो पहिचानलाई, मानिसहरूले दिएको पहिचानलाई उसले स्वीकार गरेन, किनकि उसलाई थाहा थियो प्रार्थनाले चाहिँ उसको पहिचानलाई बदलाउन सक्छ, उसको चिनारीलाई चाहिँ प्रार्थनाले बदलाउन सक्छ भन्ने कुरो थाहा थियो। सायद हुनसक्छ सबै कुराहरू उसको अगेन्स्टमा थियो, तर उसलाई थाहा थियो त्योभन्दा पनि भारी चाहिँ स्वर्गीय छ भन्ने कुरो उसलाई थाहा थियो। उसले प्रार्थना गर्न सुरु गर्यो। म तपाईँलाई इन्करेज गर्न मलाई मन लागेको छ आजको दिन, तपाईँको घुँडा दुर्बल भएको छ भने तपाईँको घुँडालाई सिधा पार्नुहोस्। अब प्रार्थना गर्न सुरु गर्नुहोस्। परमेश्वरले के कुराहरू तपाईँको परिवारमा, तपाईँको व्यवसायमा, तपाईँको मिनिस्ट्रीमा, तपाईँको करियरमा परमेश्वरले गर्न गइराख्नु भएको छ। प्रार्थना गर्न नरोक्नुहोस्। प्रार्थनाले चाहिँ तपाईँको जीवनको कथालाई बदलाइदिन्छ। जबसम्म तपाईँको जीवनको कथा बदलिँदैन तबसम्म निरन्तर रूपमा प्रार्थना गरिराख्नुहोस्। अनि जाबेजले जुन चाहिँ पहिचान पाएको छ, यो मानिसले दिएको पहिचान होइन, यो चाहिँ परमेश्वरले दिएको, स्वर्गले दिएको पहिचान चाहिँ उसको जीवनमा चाहिँ थियो। नम्बर 2 मा दोस्रो उसको प्रार्थना छ, उसले भन्छ एनलार्ज my territory, मेरो टेरिटोरीलाई एनलार्ज गर्नुहोस्। एक्सपेन्सनको लागि उसले प्रार्थना गरेको छ, मेरो क्षेत्रहरूलाई बढाइदिनुहोस्। मलाई बडो रमाइलो लागेको कुरा नि, जाबेजको प्रार्थना चाहिँ एउटा किङडमको प्रार्थना है, परमेश्वरको राज्यको प्रार्थना हो। यो मामुली प्रार्थना होइन।
जोसुकैले यस्तो प्रार्थना गर्नु सक्दैन, जोसुकै यो रेभलेसनमा खडा हुन सक्दैन, किनकि हाम्रो लागि परिस्थिति नै हाबी हुन्छ धेरैपल्ट हाम्रो जीवनमा। तर जाबेज चाहिँ त्यस्तो व्यक्ति थिएन, किनकि उसलाई किङडमको, परमेश्वरको राज्यको रेभलेसन चाहिँ थियो। अनि उसले भन्छ, मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्। मलाई मन परेको कुरा चाहिँ उसलाई थाहा थियो, उसले जो परमेश्वरको सेवकाई गर्छ ऊ मामुली परमेश्वर हुनुहुन्न, उहाँ कन्जुसीको परमेश्वर हुनुहुन्न, उहाँ ठुलो हृदय भएको परमेश्वर हुनुहुन्छ। उहाँले सोचेको भन्दा, सम्झेको भन्दा बृहत कुराहरू दिन सक्नुहुन्छ, ठुलो कुराहरू दिन सक्नुहुन्छ भन्ने कुरा उसलाई थाहा थियो। अनि त्यो कारणले गर्दा उसले यसरी प्रार्थना गर्छ। एक दिन मेरो जीवनमा एउटा घटना घट्छ। मेरो श्रीमतीले थुप्रै सपनाहरू देख्छ। उसको सपना बडो रमाइलो हुन्छ, परमेश्वरले प्रोफेटिक सपनाहरू देखाउनुहुन्छ। एक दिन उसले मलाई भने, परमेश्वरले हामीलाई दुईवटा रुम दिनुभएको थियो, अनि रुम चाहिँ एकदम फर्निस थियो, एकदम फर्निस। अनि उसको सपना, उसको डिजायर, उसको इच्छा चाहिँ कस्तो भन्दा त्यो रुम चाहिँ पुरै काठै काठ भएको, पुरै काठको घर। दार्जिलिङमा काठको घरको महत्त्व हुन्छ नि, अघि न्यानो पनि हुन्छ। अनि त्यो फुल फर्निस भएको, पुरै चिजबिज भएको, अनि पलिस गरेको सबै कुरो भएको। अनि त्यसको केही समयपछि हामीले हाम्रो रुमलाई काम गर्न सुरु गऱ्यौँ। अनि मैले भने म काठ हाल्छु घरमा, अनि हामीले काठ हाल्न सुरु गऱ्यौँ। जसरी हामीले काठको काम गर्न सुरु गऱ्यौँ, अनि मैले उसको सपनाको विपरीत काम गर्न सुरु गरेँ। होइन, परमेश्वरले तिमीलाई फुल भनेको म चाहिँ हाफ लगाइदिन्छु कि यही राम्रो देख्छ भने हामीले यसरी नै हाफ काठ लगाउन सुरु गऱ्यौँ। अनि मेरो श्रीमतीले मलाई भने, होइन हौ, मैले जो सपनामा प्रभुले मलाई दिनुभएको थियो एकदम रियल थियो, अनि प्रभुले मसँग बोल्नु भएको, तिमीले किन यसो गर्छौ? मैले भने होइन, यसरी गर्नुपर्छ। अनि त्यसपछि त्यो बनाएर पनि सिद्ध्यायौँ। त्यो रुमहरूमा हामीले सक्दो काठलाई लगायौँ। अनि तर त्यसपछि मेरो श्रीमतीले कहिले पनि बिर्सिन नसक्ने, होइन प्रभुले मलाई यस्तो दामी दिनुभएको थियो, यो त होइन, तिमीले बनाइदिएको त होइन, यो त होइन, मलाई अर्कै दिनुभएको थियो। अनि एउटा अचम्म घटना के घट्यो भन्दाखेरि नि, उसले कहिले पनि गिभ अप गरेन उसको सपना। परमेश्वरले दिनुभएको सपना कसरी पुरा हुन्छ उसलाई थाहा थिएन, तर उसलाई एउटै कुरो याद थियो, सपना चाहिँ कसले दियो भन्ने कुरा चाहिँ उसलाई थाहा थियो। र उसले प्रार्थना गर्यो, हे यहोवा परमेश्वर, यो सपना तपाईँले दिनुभएको छ, हाम्रो पकेटमा छैन, सेभिङमा छैन, तर तपाईँसँग छ। तपाईँको सोर्सको कहिले पनि अन्त हुँदैन, अनि तपाईँको सोर्सबाट तपाईँले निरन्तर रूपमा तपाईँले सप्लाई गर्नुहुन्छ। अनि एक दिन अचम्म घटना भयो, एकजना कन्ट्र्याक्टर हाम्रो घरमा आउनुभयो। उहाँले भन्नुभयो, पास्टर, I don't know, मलाई थाहा छैन, तर मेरो भित्र हृदयबाट भन्दैछ तपाईँको घर बनाइदिउँ बनाइदिउँ मलाई भइरहेको छ। तपाईँसँग म जति कनेक्ट हुन्छु त्यति नै मेरो जीवनमा बिजनेसको बाटोहरू खोलिन्छ। योपालि त म रिस्क लिएँ ल भनेर मलाई भन्यो। अनि मैले छक्कै परेँ, के गर्नु हुने भन्दाखेरि होइन, उहाँले भन्नुभयो तपाईँको घर मलाई परमेश्वरले मेरो हृदयभित्र हालिदिनु भएको छ, मेरो आँखामा छ, तपाईँले योपालि नभन्नुहोस्, मलाई परमेश्वरले तपाईँको घरको डिजाइन दिनुभएको छ, म बनाउँछु भनेर उहाँले भन्नुभयो। अनि अचम्मको कुरो के भयो भन्दाखेरि नि, अक्टोबरदेखि त्यो घरलाई उहाँले सुरुवात गर्नुभयो। अनि रिसेन्टली सिद्धियो। अनि मेरो श्रीमती र म रुममा बसेर प्रार्थना गर्दै गर्दा याद आयो, मान्छे हो, कोही बेला मान्छेले ढाँट्छ। बाइबलले भनेको छ नि, म मान्छे हो र ढाँट्छु र प्रभुले भन्नुभएको छ, म कहिले पनि झुट बोल्दिनँ। अनि साँच्चै नै हेर्दा हेर्दा त्यो रुम एकदम फर्निस थियो। हामीले सोचेको भन्दा, सम्झेको भन्दा ज्यादा कुरा परमेश्वरले दिनुभयो। अनि जाबेसले बुझ्यो, आमाको शब्दलाई उसले ध्यान दिएन, दाजुभाइको शब्दलाई ध्यान दिएन, तर उसले चाहिँ स्वर्गमा ध्यान दिएको छ। अनि स्वर्गलाई हेरेर भन्छ, मेरो दुखन्त कथालाई, मेरो जीवनको कथालाई चाहिँ तपाईँले मात्र बदलाउन सक्नुहुन्छ। अनि यो व्यक्तिले प्रार्थना गर्छ अनि परमेश्वरलाई भन्छ, प्रभु तपाईँले मलाई आशिष दिनुहोस्। किनकि आमाको भनाइअनुसार आशिष पाउने योग्यको व्यक्ति छैन यो मान्छे, दुःखले पछ्याउँछ यो मान्छेलाई। तर उसले भन्छ, आमा तपाईँले मलाई लेबल लगाउनु भएको छ, दुःखको मान्छे, वेदनाको मान्छे भनेर, म तपाईँको आवाज मेरो कानदेखि भित्र पस्नु दिँदिनँ, तर मेरो हृदयभित्र चाहिँ परमेश्वरले दिनुभएको सपना छ, जुन चाहिँ सपनालाई चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ। अनि बाइबलले मिठो कुरा के भन्छ भन्दाखेरि याबेसले चाहिँ भनेको छ, मलाई ठुलो इलाका, तपाईँको साथीलाई छोडेर ठुलो इलाका भनेर भन्नुहोस् त, वा तपाईँको बिजनेसको क्षेत्रमा हुनसक्छ, परमेश्वरले तपाईँको प्रभावको क्षेत्रमा हुनसक्छ, तपाईँलाई ग्रेटर पर्पोजको लागि हुनसक्छ, परमेश्वरले तपाईँलाई एक्सपेन्ड गर्न गइराख्नु भएको छ, परमेश्वरले तपाईँलाई तन्काउन गइराख्नु भएको छ, परमेश्वरले तपाईँलाई खडा गर्न गइराख्नु भएको छ। परमेश्वरलाई लिमिटेड नबनाउनुहोस्। अहिले हामी त्यो भर्सलाई लिइराख्ने छैनौँ। भजन किताब 78 मा तपाईँले पढ्नुभयो भने यसरी पाउनुहुन्छ, इजरायलीहरूसँग प्रभु रिसाउनु भयो, यहोवा परमेश्वर रिसाउनु भयो। किन भन्दाखेरि तिनीहरूको विचारमा र तिनीहरूको बोलीमा चाहिँ तिनीहरूको परमेश्वरलाई चाहिँ लिमिटेड बनाइदिए भनेको छ, किनकि हाम्रो परमेश्वर चाहिँ लिमिटलेस गड हुनुहुन्छ। आज जाबेजको प्रार्थना हाम्रो प्रार्थना हुनुहुन्छ। हात हलाउनुहोस् त। प्रभुले मलाई भन्नुभएको है तपाईँहरूको लागि, अब तपाईँको प्रार्थनाको भाषाहरू, शब्दहरू बदलिनुपर्छ। यदि तपाईँ सानो कुराहरू माग्दै हुनुहुन्थ्यो भने परमेश्वरले चाहिँ ल्याभिसली दिनुहुन्छ। बाइबलले भन्छ उहाँ चाहिँ लेफ्ट ओभरको परमेश्वर हुनुहुन्छ, भरेर पोखिने गरी उहाँले दिनुहुन्छ। बाइबलमा पढ्नुभयो भने नि परमेश्वरले जहाँ पनि उहाँले मिराकल गर्नुभएको छ, भरेर पोखिएको छ। तर हामी धेरैपल्ट हाम्रो विचारहरूमा धेरैपल्ट जाबेजको आमा जस्तै हाम्रो सोचहरू हुन्छ। जाबेजको आमाको जस्तो सोचहरू तपाईँको जीवनमा छ भने आजको दिन परमेश्वरले त्यो स्ट्रङ होल्डलाई ब्रेक गर्दै हुनुहुन्छ, त्यो विचारहरूलाई ब्रेक गर्दै हुनुहुन्छ, त्यो चेनहरूलाई ब्रेक गर्दै हुनुहुन्छ। मसँग आमेन भनेर भन्नु होला। अनि दोस्रो चाहिँ उसले भन्छ, बडो रमाइलो कुरा चाहिँ, मलाई आशिष दिनुहोस् अनि मेरो इलाका चाहिँ तपाईँले बढाइदिनुहोस्। हाम्रो परमेश्वर हामीलाई इन्क्रिज गर्ने गड हुनुहुन्छ। हाम्रो हरेक कुरालाई उहाँले इन्क्रिज गर्नुहुन्छ। धेरैपल्ट एउटा ठाउँमा हामी सेटल हुन्छौँ, तर जाबेजले भन्छ म यो ठाउँमा सेटल हुँदैन, अझै मलाई चाहिन्छ। तपाईँको साथीलाई छोएर भन्नुहोस् त, सानो प्रार्थना गर्नु छोडिदिनुहोस् भनेर भन्नुहोला। अब एक्सपेन्सनको लागि प्रार्थना गर्न सुरु गर्नुहोस्, ठुलो कुराहरूको लागि प्रार्थना गर्न सुरु गर्नुहोस्। धेरैपल्ट हामी सानो कुरामा हामी अल्झिरहेका हुन्छौँ। अनि चर्चका सिनियर पास्टर बुवा पनि त्यस्तै हुनुहुन्थ्यो, मेरो बुवा पनि उहाँले प्रार्थना गर्नुहुन्थ्यो, समय आउँछ परमेश्वरले एन्टियोकलाई ठुलो मण्डली दिनुहुन्छ, दार्जिलिङमा एउटा बृहत मण्डली दिनुहुन्छ। अनि समय आयो त आजको दिन। आज हामी सयौँ व्यक्तिहरू यस ठाउँमा छौँ, हामीसँग अनलाइनमा पनि कनेक्ट भइराख्नु भएको छ। एभ्री विक नयाँ परिवारहरूसँग हामीसँग भेट्नको लागि आउनुहुन्छ। परमेश्वरले यो काम गरिराख्नु भएको हामीले देखेका छौँ। तपाईँको मिनिस्ट्रीमा, तपाईँको फ्यामिलीमा, तपाईँको स्पिरिचुअल लाइफमा अब परमेश्वरले अब तपाईँलाई बढाउन गइराख्नु भएको छ। तर तपाईँको प्रार्थना चाहिँ जाबेजको जस्तै प्रार्थना हुनुपर्छ। तपाईँ सानो सोचमा बसिराख्नु भएको छ भने जाबेजले जसरी ठुलो कुराहरू माग्यो त्यसरी नै प्रार्थना गर्न सुरु गर्नुहोस्। अनि अर्को पोइन्टमा उसले भन्छ, तपाईँको हात म माथि परोस्। मैले आज बिहान यो भर्सलाई पढ्दै मलाई त्यति साह्रो आशिष भयो। त्यो भर्सलाई तपाईँले पढ्नु भने जसुवाको किताबमा पनि पढ्न सक्नुहुन्छ, 4 अध्यायको 24, अनि आइजाया किताब 59:1 पनि तपाईँले पढ्न सक्नुहुन्छ। परमेश्वरको हात चाहिँ उसले मागेको छ, म माथि चाहिँ तपाईँको हात परोस्। कुनै विशिष्ट व्यक्तिहरूको होइन, धनी मान्छे, पावरफुल मान्छेको हात होइन। तपाईँले धेरैपल्ट भन्नुहुन्छ त्यो मान्छेको हात चाहिँ परोस् म माथि, म के के चाहिँ गर्छु। नो, तर जाबेजले प्रार्थना गरेको छ, तपाईँको हात चाहिँ परोस्। तपाईँको नानीहरूलाई प्रार्थना गर्दा कसरी प्रार्थना गर्नुहुन्छ? मेरो हात परोस् भन्नुहुन्छ कि हात राखेर प्रार्थना गर्दै गर्दा भन्नुहोला, यो नानीहरूमा चाहिँ परमेश्वरको हात परोस्। वाह, कति रमाइलो। आज हाम्रो जीवनमा उहाँको हात पर्नु चाहिँ कति आवश्यकता छ। हातले चाहिँ परमेश्वरको शक्तिलाई देखाउँछ, परमेश्वरको उपस्थितिलाई देखाउँछ। र उसले भन्छ जाबेजले, तपाईँको शक्ति र तपाईँको उपस्थिति चाहिँ मेरो जीवनमा ल्याउनुहोस्। किनकि उसलाई थाहा थियो परमेश्वरको हात बाहेक कुनै पनि हातले उसको भाग्यलाई बदलाउन सक्दैन, उसको कथालाई बदलाउन सक्दैन। त्यो कारणले गर्दा जाबेजले कन्टिन्यूली प्रार्थना गर्छ, तपाईँको हात चाहिँ मेरो जीवनमा परोस्। तपाईँहरू कति नै यस्तो प्रियहरू हुनुहुन्छ, मेरो जीवनमा तपाईँको हात परोस् भनेर प्रार्थना गरिराख्नु भएको छ। यदि तपाईँले प्रार्थना गरिराख्नु भएको छ भने तपाईँको अब कथालाई परमेश्वरले बदलाउन गइराख्नु भएको छ। जसरी बाइबलमा पढ्नुभयो भने 40 वर्षको दुखन्त एउटा कथा छ, एउटा मान्छेको इतिहासलाई हामी देख्छौँ। 40 वर्षसम्म कुजो भएर बसिरहेको छ। यता दुईजना व्यक्ति हामी देख्छौँ, पवित्र आत्माको ताजा पानीले नुहाएको मान्छेहरू, हिजोअस्ति मात्र नुहाएको मान्छेहरू, जसको नाम पिटर हो अनि अर्कोको नाम चाहिँ यूहन्ना हो। अनि जसै यो मान्छेसँग एन्काउन्टर हुन्छ नि, यो मान्छेको 40 वर्षको दुखन्त इतिहास बदलेको छ। त्यो मान्छे त्यति नै बेला हिलिङ भएको छ, त्यति नै बेला चङ्गाइ भएको छ। लङ्गडो मान्छे त एकदम हिँड्ने भइकन आएको छ। अनि त्यो कारणले गर्दा जाबेजले प्रार्थना गर्छ, तपाईँको हात परोस् भनेको तपाईँको प्रेजेन्स हो, तपाईँको उपस्थिति मेरो जीवनमा आओस्, तपाईँको पावर तपाईँको जीवनमा आओस्, तपाईँको फेभर मेरो जीवनमा आओस्, तपाईँको प्रोटेक्सन मेरो जीवनमा आओस्, तपाईँको गाइडेन्स मेरो जीवनमा आओस्। हात पर्नु भनेको चाहिँ परमेश्वरको फेभरलाई हाम्रो जीवनमा बोल्नु।
भजनको किताब 125 को 2 पदमा पढ्नुभयो भने यसरी हामी पाउँछौँ, जसरी जेरुसलेमलाई पहाडहरूले घेरेको जस्तै उहाँले भन्नुभएको छ, म पनि मेरो भलोपनले तिमीलाई घेरो बनाइकन राख्छु, म मेरो गुडनेसले म तिमीलाई घेरो बनाइकन राख्छु। उहाँको हात पर्नु भनेको परमेश्वरको फेभर आउनु। मसँग आमेन भनेर भन्नु होला। तपाईँको जीवनमा परमेश्वर त्यो फेभरलाई ल्याउन गइराख्नु भएको छ। अस्ति मलाई कसै एउटा प्रफेटले यसरी भने, चर्च चाहिँ ठुलो सिफ्टिङभित्र जाँदैछ भनेर उहाँले प्रोफेसी गर्नुभयो। पास्टर डान, तपाईँले थाहा गर्दै हुनुहुन्छ एन्टियोकलाई परमेश्वरले ठुलो सिफ्टिङभित्र लाँदै हुनुहुन्छ। अनि यो कुरा म देख्दैछु। अब तपाईँ जहाँ जानुहुन्छ परमेश्वरको फेभरलाई तपाईँले देख्न सुरु गर्नुहुन्छ। म यस्तो धेरै टेस्टिमनीहरू यो दिनमा सुनिरहेको छु। धेरैले मलाई भने, पास्टर हाम्रो जीवनमा प्रभुले त्यो फेभरको काम गर्नुभयो। अर्को चाहिँ प्रोटेक्सन, मसँग प्रोटेक्सन भनेर भन्नुहोला। अघि एल्डर सुभाषले भन्नुभयो परमेश्वरले कसरी हामीलाई प्रोटेक्ट गर्नुहुन्छ। गाइडेन्स, हामी अन्यलतामा जिराख्नु पर्दैन, उहाँले डिभाइनली परमेश्वरले हामीलाई गाइड गर्नुहुन्छ अनि परमेश्वरको शक्तिलाई हामी देख्न सुरु गर्छौँ। It's not about your ability. यो चाहिँ एबिलिटीको कुरा होइन, यो चाहिँ परमेश्वरको हातको कुरा हो। परमेश्वरको हात चाहिँ हाम्रो जीवन उहाँले ल्याउन गइराख्नु भएको छ। यदि हाम्रो जीवन उहाँको हात आउनु हो भने चाहिँ हामीले प्रार्थना गर्नु सुरु गर्नुपर्छ। जाबेजले नरुकिकन प्रार्थना गरे। अनि अन्तको प्रार्थना चाहिँ के छ भन्दाखेरि, मलाई दुष्टबाट बचाउनुहोस्, किप मी फ्रम इभिल। किनकि उसलाई थाहा थियो उसको जीवनमा त्यो साइकलले पछ्याउँछ भन्ने कुरो थाहा थियो, साइकल अफ पेन। अनि यो व्यक्ति कस्तो छ भन्नुहोस्, त्यो पेनको साइकललाई ऊ ब्रेक गर्न चाहन्छ। मेरो घरमा एउटा भाइ आए अनि उसलाई मैले सोधेँ, धेरै प्रार्थना, लामो प्रार्थना रहेछ, एक दिन 40 दिनको प्रार्थनामा रहेछ। अनि मैले सोधेँ, तिमीले किन यति लामो लामो फास्टिङ बसेर प्रार्थना गरेको? उसले मलाई भन्यो, मेरो जीवनमा त्यो साइकल छ, पेनको एउटा साइकल छ, मैले मेरो बुवाको लाइफमा देखेको छु, मेरो दाईको लाइफमा देखेँ, त्यसले पछ्याउँदैछ, एउटा पछि अर्कोको जीवनमा पछ्याउँदैछ। अनि यो भाइले मलाई भन्छ, यो साइकललाई चाहिँ म यहीँ ब्रेक गर्न चाहन्छु, यो पीडाको साइकललाई चाहिँ म ब्रेक गर्न चाहन्छु। अनि जाबेजले साहसीसँग प्रार्थना गर्छ, मलाई दुष्टबाट बचाउनुहोस् ताकि म फेरि पीडामा नजिउँ। मसँग आमेन भनेर भन्नु होला। कति रमाइलो कुराहरू यो धेरैपल्ट रिपिटेडली हाम्रो जीवनमा भइरहेको हुन्छ, रिपिट भइरहेको हुन्छ घरिघरि। तर यो दिनहरूमा प्रार्थना गर्ने मानिसहरूको जीवनमा यो पेनलाई परमेश्वरले ब्रेक गर्न गइराख्नु भएको छ। धेरैपल्ट हामी ब्लेसिङको लागि प्रार्थना गर्छौँ, तर होलिनेसलाई हामी इग्नोर गरी पठाउँछौँ। तर हामीलाई ब्लेसिङ पनि चाहिन्छ, हामीलाई परमेश्वरको होलिनेस पनि चाहिन्छ हाम्रो जीवनमा। दुवै कुराहरू परमेश्वरले हाम्रो जीवनमा लिन चाहनुहुन्छ। जाबेजले दुईवटा कुरोलाई मागेको छ। अनि बाइबलले भन्छ, अन्तमा जाँदा गर्दा प्रभु उसको सेवकामा हामी जानेछौँ। बाइबलले के भन्छ भन्दाखेरि, अनि परमेश्वरले तिनको प्रार्थनालाई सुन्नुभयो। मसँग आमेन भनेर भन्नु होला। जाबेजले चारवटा बुँदामा फोर फोल्ड उसले प्रार्थना गरेको छ अनि प्रार्थना सुन्नुभयो। अब यो प्रार्थना एउटा पावरफुल प्रार्थना गर्नको लागि चाहिँ पवित्र आत्मा परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। परमेश्वरले ढिलाइ गर्नु भएन, तपाईँको साथीलाई ढिलाइ गर्नु भएन भनेर भन्नुहोला, र इन्कार पनि गर्नु भएन भनेर भन्नुहोला, प्रार्थनाको उत्तर पनि आयो भनेर भन्नुहोला। किनकि जाबेजले साहसको साथमा प्रार्थना गरे, विश्वासयोग्य भएर प्रार्थना गरे, अनि उसको स्पेसिफिक कुराहरू परमेश्वरको अगाडि लिएर आए। परमेश्वरले उसको प्रार्थनालाई सुन्नुभयो। ऊ विश्वासको साथमा आयो। उसको जीवनमा त्यो क्लियरिटी थियो, उसले के कुरो प्रार्थना गर्दैछ भन्ने कुरो थाहा थियो, कसको अगाडि प्रार्थना गर्दैछ भन्ने कुरो उसलाई थाहा थियो। अनि बाइबलले भन्छ निरन्तर रूपमा उसले परमेश्वरको अगाडि आफूलाई पेशी गर्यो, प्रार्थना गर्यो। अब हाम्रो आँखा बन्द गरौँ। जाबेसलाई कसरी चिन्छौँ त मण्डली? जाबेसलाई कसरी चिन्न चाहनुहुन्छ? मलाई मन पर्यो, एउटा व्यक्तिले यसरी भन्दै थिए, टेलिभिजनमा उसले इन्टरभ्यू दिँदै थिए, उसले टेलिभिजनको मानिसहरूले उसलाई प्रश्न सोध्यो, तपाईँ कसरी चिनिनु चाहनुहुन्छ? एउटा इभान्जलिस्टलाई सोध्दै थियो र यो इभान्जलिस्टले यसरी भन्छ, म चाहिँ विश्वासमा खडा हुने व्यक्ति भनेर मलाई चिनोस्, म त्यसरी चिनिन चाहन्छु।
अनि जाबेसलाई तपाईँले कसरी सम्झना गर्नुहुन्छ आजको दिन? के उसको वेल्थको कारणले गर्दा, धनको कारणले गर्दा, उसको पावर, उसको पोजिसन, उसको ज्ञान, उसको जीवनमा उसले के के कुरो अचिभ गरेको छ त्यसले तपाईँले चिन्नुहुन्छ कि? तपाईँले कसरी चिन्नुहुन्छ? तर बाइबलले भन्छ कन्क्लुजनमा जाबेसलाई चाहिँ प्रार्थनाको कारणले गर्दा चिनिएको छ। आज हामीलाई पनि हाम्रो परिवारले कसरी चिन्छ हौ? तपाईँ बाबु हुनुहुन्छ भने तपाईँलाई कसरी चिन्छ? आमा हुनुहुन्छ भने तपाईँलाई कसरी चिन्छ? तपाईँको नानीहरूले ऋषि आमा भनेर चिन्छ कि तपाईँको बाबुहरूलाई शेर भनेर चिन्छ कि? तपाईँले कसरी तपाईँको चिनारी तपाईँले साझा गर्दै हुनुहुन्छ? तपाईँले कसरी नानीहरूलाई तपाईँको प्रेजेन्सलाई, तपाईँको उपस्थितिलाई तपाईँले देखाउनु हुँदैछ? तर जाबेस चाहिँ प्रार्थनाद्वारा चिनिएको छ। तपाईँको जीवनको स्टोरी, तपाईँको जीवनको कथा अब बदलिँदैछ प्रार्थनाद्वारा। प्रार्थनाले तपाईँको जीवनलाई परिवर्तन गर्दैछ। तपाईँको जीवन भएको लिमिटेसनको बारहरू येशूको नाममा अहिले नै ब्रेक हुँदैछ। तपाईँको टेरिटोरीलाई परमेश्वरले एनलार्ज गर्दै हुनुहुन्छ, विस्तार गर्दै हुनुहुन्छ तपाईँको क्षेत्रहरूलाई, किनकि तपाईँमाथि चाहिँ परमेश्वरको हात छ। अब यस समय त्यो पीडाको सर्कलबाट, त्यो पेनको साइकलबाट परमेश्वरले तपाईँलाई अब ब्रेक गर्न गइराख्नु भएको छ। पीडाको चक्रबाट परमेश्वरले अब तपाईँलाई स्वतन्त्र गर्न गइराख्नु भएको छ। यसो तपाईँको हात उठाउनुहोस्।